आफ्टर लङ टाइम नेपाली राष्ट्रिय क्रिकेट टोली मैदानमा खेल्यो, क्रिकेट खेल्यो अनि लगातार दुईवटा गेम चाहिँ जित्यो। जितेर चाहिँ खत्रै मजा आयो है। अहिले चाहिँ कतारले पहिलो गेम जित्यो, दोस्रो गेम आज कुवेतलाई जित्यो। अब फेरि पर्सि 11 अप्रिलको हङकङसँग छ अनि त्यसपछि फाइनल छ अर्को दिन। भन्नुको अर्थ सेम टाइममा छ है, नेपाली समयअनुसार सबै गेम सेम टाइममा छ, फाइनल पनि सेम टाइममै गराउँछ होला। खत्रै मजा आयो। अब प्लेयर टु वाच आउट गर्नुपर्दा कसैले भन्छ कि अब यस्तो सिनियर टिमलाई किन पठाएको यो बेला, अहिले त जुनियर टिम अलि भर्खर पिएम कपमा खेलेको खेलाडीहरूलाई पठाउन सकिन्थ्यो भन्ने कुराहरू पनि आउँछ। तर यस्तो अब जो T20 world कपको लागि प्रिपेरेसनको लागि पनि यो टिम गएर एकदम ठिक गर्यो। हरेक कुराको लागि हाम्रो सिनियर टोली जानुपर्ने थियो। एकदमै खुसी लाग्यो, किन भन्दाखेरि कुशल भुर्तेल फर्ममा आयो, आसिफ शेख फर्ममा आयो, रोहित कुमार पौडेल फर्ममा आयो, अनि दिपेन्द्र सिंह ऐरीको ब्याट चल्यो, बोलिङबाट लल्ली, करण सोमपाल, नन्दन, गुलसन सबै फर्ममा आयो। यसबाट दुईवटा कुरा, एउटा राम्रो र नराम्रो पक्ष हुन्छ। नराम्रो पक्ष भन्ने कुरा चाहिँ हाम्रो बोलरहरूले अलिकति पिटी खायो। अब राम्रो पक्ष हेर्ने हो भने चाहिँ अब रोहित पौडेलले चाहिँ ओभर कन्फिडेन्ट भएको छैन, किन भन्दा कतार हो साउदी हो भनेर ब्याटिङ रोजिरहेको छैन, उसले बलिङ रोजेर एकदम जित्नको लागि खेलिरहेको छ र पर्फर्मेन्स निस्किरहेको छ। हल्का फिल्डिङमा अलिकति केटाहरू अलिकति ल्याक अफ कन्फिडेन्ट भइरहेको छ। गुलसनले यस्तो बाउन्ड्रीको क्याच छोडिदिरहेछ अनि सिङ्गल डबलको लागि फिल्डिङ अलिकति फम्बल भइरहेको छ क्याचहरू पनि। नत्र एज अ होल हेर्ने हो भने बोलर नयाँ नन्दन यादव नयाँ बोलर पाइरहेको छ। त्यसैमाथि लल्ली T20को लागि स्पेसलिस्ट पनि भइसक्यो, स्पिनबाट पनि अब त्यो हामीलाई कन्फिडेन्ट भयो। ब्याट्सम्यान दुइटै ओपनर अब राम्रो खेलिरहेको छ। अलिकति कुशल मल्लको ठाउँ अलिकति नाजुक अवस्था छ, नत्र ओभरअल हेर्दाखेरि दुईवटै गेममा चाहिँ ब्याटिङले चाहिँ धावा बोलिरहेको छ, मजा आइरहेको छ। नेपालले राम्रो क्रिकेट खेलिरहेको छ दुईवटै गेममा। अघिल्लो गेममा 152मा प्याक गरेर 16 ओभरभित्र चेस गरिदियो भने आजको गेममा पनि तपाईँको 185 रन पनि आनन्दले दुईवटा मजाले हानिदियो, चारवटा विकेट गइरहेको थियो। तर अलिकति रोहित कुमार पौडेलले एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि दिपेन्द्र सिंह ऐरीको रेकर्ड बन्दैछ भने दिपेन्द्र सिंह ऐरीलाई 1 डाउन अथवा 2 डाउन अलिकति छिटो पठाउनुपर्छ। आज कुशल मल्ललाई पठाइरहेको थियो, तिनी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। किन भन्दाखेरि दिपेन्द्र सिंह ऐरीको T20 ऱ्याङ्किङमा 2 नम्बरमा छ, अनिखेरि 1 नम्बरमा हार्दिक पाण्ड्या छ, 2 नम्बरमा दिपेन्द्र सिंह ऐरी छ नि त। त्यो भएर बोलिङ ब्याटिङ भनेको दिपेन्द्र सिंह ऐरीले यो सिरिजमा चान्स पायो भने आफ्नो रन रेटिङ अलिकति सुधार्यो भने आइसिसी वरियतामा पनि अघिल्लो स्टेपमा आउन सक्छ। सो रोहित कुमार पौडेलले त्यो कुरा चाहिँ आफूले क्याप्टेनसिपमा ध्यान दिनुपर्छ, कतिखेर दिपीलाई बलिङ दिने, कतिखेर दिपीले ब्याटिङ गर्न चान्स पाउँछ, अलिकति रन खिच्ने जस्तो चान्स भयो भने आशा छ क्लिन स्विप गरेर सिरिज आफ्नो हातमा लिएर आउनेछ। अब यस्तो हामी त अब टेस्ट नेसनहरूसँग खेल्ने बेलामा यस्तो देशहरूसँग जित्दा त जित त खुसी लागि नै हाल्छ, तर पर्फर्मेन्स चाहिँ अब्बल हुनुपर्छ, रेकर्ड चाहिँ बनाउने खालको बिग बिग एचिभ गरेर टोलीहरूले इच प्लेयरले पर्फर्मेन्स राम्रो दियो भने चाहिँ ठिक छ। जय देश जय क्रिकेट। आजको चाहिँ मजा आयो, नेपालले चाहिँ धोबी हान्यो कुवेतलाई। अब हङकङसँग पनि एसिसी प्रिमियर कपमा जो हारेको छ त्यसको बदला चाहिँ लिनेछ टोलीले। धन्यवाद।